बैंक तथा वित्तीय संस्थाहरूमा तरलता बढ्दै गएको भए पनि ब्याजदरमा कमी आउन नसक्दा शेयर बजार प्रभावित भएको छ। बजारमा परिसूचक नेप्से सामान्य घटिरहेको छ। लगानीकर्ताले शेयर बिक्री कम गरेको र खरिद गर्न समेत नचाहेकोले परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको हो। बिहीबार पनि नेप्से परिसूचक 2.56 अङ्कले घटेर 1191.31 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.41 अङ्कले घटेर 251.15 अङ्कमा बन्द भएको छ। बिहीबार बजार कारोबार सुरु भएदेखि बजारमा सामान्य सुधार देखिएको भए पनि बजार बन्द हुने समयमा 0.21 प्रतिशतले घटेको हो। बजारमा 162 कम्पनीहरूको 20 करोड 70 लाख रुपैयाँ बराबरको 6,72,368 किता शेयर खरिद बिक्री भएको छ। बिहीबार बैंकिङ र उत्पादन तथा प्रशोधन समूह बाहेकका सबै समूहमा परिसूचकहरू घटेका छन्। परिसूचक घटे पनि सबैभन्दा बढी 4.08 प्रतिशतले बेस्ट फाइनान्सका शेयरधनीहरूले कमाएका छन्। सिटी एक्सप्रेसका शेयरधनीले भने 10 प्रतिशतले गुमाएका छन्।